टिम राम्रै हुनुहुन्छ। अब त्यो पहिला पनि खेलिसकेको हामी, अहिले पनि यस खेलेको एउटा चाहिँ नयाँ हुनुहुन्छ, राम्रै छ, सम्भावना छ।
हजुर,
अब जित्न भनेर आउने हो, हेर्ने गेम आफ्नो पर्फर्मेन्स राम्रो दिन सके जितिन्छ होला।
धेरैको प्रतिक्रिया अनुसार चाहिँ अहिले रुकुम पश्चिम चाहिँ एकदमै राम्रो भइरहेको छ, किनभने त्यहाँ गण्डकीका होनार प्लेयरहरू हुनुहुन्छ भन्नुभएको छ समर्थकहरूले। के भन्नुहुन्छ यसमा?
सपोर्टरलाई अब गण्डकीको फ्यानहरू धेरै हुनुहुन्छ के अरे, अब गण्डकीको त्यहाँ भइसकेपछि अब केटाहरू राम्रो खेल्ने, गण्डकीले सधैँ राम्रो हुनुहुन्छ, मभन्दा पहिला पनि राम्रो खेल्नुहुन्थ्यो, सबैजना राम्रो भएपछि अब टिम राम्रो बलियो भयो, त्यही भएर अब गण्डकीलाई रुचाउने भएर पश्चिमलाई रुचाउनु भएर राम्रो पनि भयो टिम। अब
हजुर, पाकिस्तानी खेलाडीहरूको बारेमा केही भन्न चाहनुहुन्छ? उहाँ चाहिँ कस्तो खालको प्लेयरहरू हुनुहुन्छ?
उहाँहरू अब इन्टरनेसनल प्लेयरै हुनुहुन्छ, अब पाकिस्तानको सेटमै खेल्ने प्लेयर हो पहिला, अब अफाक भन्ने राम्रो हुनुहुन्छ अहिले, उहाँहरू एकदम राम्रो अनुभवी, पहिला हामीसँग खेलिराखेको अब राम्रो हुनुहुन्छ।
त्यसमा चाहिँ जुन तपाईँहरूको कम्बिनेसन छ होइन, नेपाली प्लेयर र पाकिस्तानी प्लेयरहरूको, तपाईँहरू त पहिला पनि खेलिसक्नु भएको छ उहाँहरूसँग। अहिले चाहिँ कम्बिनेसन मिलाउनको लागि चाहिँ कतिको तपाईँहरूलाई सहज भयो अथवा कस्तो छ?
अब फरक छैन, पहिला नै खेलिरहेको भएर खासै फरक छैन। अब एकजना नयाँ हो, उहाँसँग नि खासै अप्ठ्यारो छैन त्यस्तो, खेलिरहेको भएर एकदम सजिलो छ, त्यस्तो अप्ठ्यारो भएको छैन।
र टिप्टमा पनि पाकिस्तानी खेलाडीहरू हुनुहुन्छ र खिल्जीमा पनि हुनुहुन्छ होइन। अब चाहिँ उहाँ त्यो खिल्जी युवालाई चाहिँ, युवा क्लबलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँहरूले, कसरी लिनुभएको छ?
उहाँहरू पहिला त्यो शुभम भन्ने आउनु भएको रहेछ, पहिला म सँगै खेलेको नि थिएँ जब पहिले टिकटकबाट एकचोटि, त्यति बेला चारजना पाइन्थ्यो होला सायद, त्यति बेला चाहिँ खेलेको थिएँ, उहाँको गेम नि राम्रो थियो।
ए हजुर।
अहिले चाहिँ मैले खासै गेम हेरेको छैन उहाँको, तर अब बाहिरबाट आइसकेपछि इन्डियाको नेसनल प्लेयरहरू भनेपछि राम्रै हुनुहुन्छ, अब टिम राम्रै हुन्छ होला।
र चाहिँ सन्जु विक्रम शाहलाई एकदमै मिस गर्नुभएको थियो हिजो चाहिँ, सर चाहिँ मिस हुनुभयो हिजो, के कारण खोल्न मिल्छ?
मेरो आफ्नै प्रोब्लम छ, अब पहिल्यैबाट त्यो थाहा थियो सबैलाई, अब हाम्रो टिमलाई पनि थाहा थियो, म हल्का घर जानु परेको कारणले घर गएको थिएँ, त्यही भएर।
अब हजुरलाई चाहिँ हामीले गण्डकी प्रदेशमा क्याप्टेन मात्रै होइन, हामीले नेपालमा देख्न पाउँदैनौँ हो सर?
नेपालमा त अब खै अब नयाँ नयाँ भाइहरू छन्, अब गेम खेल्न सक्ने बेला त खेलिन्छ होला, अब नेसनल टिमबाट चाहिँ अब गाह्रो छ।
अब चाहिँ प्रोसेस चाहिँ बाहिरकै छ सरको भनौँ हामीले, जे होस् अहिले यो चाहिँ पिएम कप अन्तिम हुनसक्छ।
हजुर, अब गेमको लागि नै हो, म त्यो सधैँको लागि बस्न लागि होइन, गेमको लागि नै हो, फर्किन्छु।
हजुर
अब पिएम कपमा चाहिँ अब गाह्रो गाह्रो होला जस्तो भ्यायो भने फाइनलसम्म आउँछु होला सायद।
हजुर, यहाँ चाहिँ तपाईँलाई धेरैले माया पनि गर्नुभयो, आज हामीले पनि देख्यौँ दर्शक महानुभावहरूको एकदमै माया पनि थियो। साथ समर्थक गर्नुहुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सपोर्टरले गर्दा नै अब हामीभन्दा भर्खर नयाँ आएको भाइहरूलाई एकदम हौसला मिल्ने गर्छ अलिकति होइन, उत्साह हुने गर्छन् अलिकति। अब उहाँहरूको मायाले गर्दाखेरि अलिकति उनीहरूलाई हौसला बढ्छ, त्यो कारणले गर्दा सधैँभरि यसरी नै माया गरिदिनु होला, हामीलाई पनि माया गरिदिनु होला, नयाँ भाइ बहिनीहरू भाइहरूलाई नि माया गरिदिनु होला। तर नराम्रो कमेन्ट चाहिँ केही नगरिदिनु होला, बरु गेमहरू बिगाऱ्यो भने राम्रो सुझाव दिनु होला, यस्तो भन त्यसले उस्तो भन भनेर। तर नराम्रो तथामाथि घर परिवार ऊ चाहिँ छोएर चाहिँ गाली नदिनु होला, त्यही भन्न चाहन्छु। चाहे मेरो फ्यान होस् चाहे अरूको फ्यान होस्, सबैजनालाई, मेरो फ्यानले नि अरू कसैलाई केही नभनोस्, त्यही भन्न चाहन्छु एकदम।
हजुर, ओके, धेरै धेरै धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
हस् हस्।